गएको असार 25 गतेदेखि राति सवारी चलाउन बन्द गरिएको नारायणगढ-मुग्लिन सडक खण्डमा आजबाट 24 घण्टा सञ्चालनमा आएको छ। चाडपर्व दशैं तिहार र छठ मान्न जाने र आउने यात्रुलाई कठिनाई नहोस् भनेर सो सडक खुलाइएको हो।
विश्व बैंकको ऋण सहयोगमा पुनर्निर्माण थालिएको नारायणगढ-मुग्लिन सडक खण्ड 30 महिना बितिसक्दा पनि 55% मात्र काम भएको छ।
बाटो यो बाटो खाल्टाखुल्टीहरू छ, गाडी पनि अब यो के अतिभन्दा अति छ यहाँ, जामै जाम जाम जाम। टाइम टेबलमा अब अलिकति पूर्ण सेवा अहिले छैन।
वर्षायाममा दिनहुँ जसो खस्ने पहिरोका कारण दुर्घटना बढेपछि स्थानीय प्रशासनले 2 महिनादेखि राति यातायात चलाउन रोकेको थियो। तर अहिले चाडपर्व आएसँगै 24 घण्टा सवारी साधन चलाउन खुलाइएको हो।
दशैं तिहार छठ लगायतका चाहिँ चाडपर्वहरू सुरु भए, अर्को 2 नम्बर प्रदेशको निर्वाचन पनि आयो। त्यो भए हिसाबले यसलाई चाहिँ सहज आवत जावत गर्नलाई 24 घन्टा यात्रुवाहक बसलाई खुल्ला गर्ने, तर मालवाहक ट्रकहरूलाई चाहिँ राति 8 बजेदेखि 12 बजेसम्म चाहिँ एकछिन रोक्ने र त्यो बेलामा यात्रुवाहक बस र अरू साना गाडीहरू जे होस् खास यात्रुहरूलाई सहज गराउने हिसाबले त्यो गर्दैछौँ।
यस सडक खण्डमा तत्कालै कुनै दुर्घटना भइहाले उद्धारका सामग्री सहितको 4वटा आपतकालीन उद्धार टोली परिचालन गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।